माननीय सभामुख महोदय, शून्य समयको यस अवसरमा भाषाको विषयमा सदनको ध्यानाकर्षण गराउन चाहन्छु। संविधानको धारा 7 को उपधारा 2 बमोजिम आवश्यक कानुन निर्माण गर्ने अधिकार प्रदेश सरकारमा रहने व्यवस्था गरेको छ। नेपालको संविधानको धारा 287 को उपधारा 7 मा रहेको प्रदेशले प्रदेशभित्रका भाषाहरूलाई सरकारी कामकाजको भाषा बनाउन सक्ने प्रावधान कार्यान्वयन गराउनको लागि नेपाल सरकारले 2073 भदौ 23 गते भाषा आयोगको गठन गरेको थियो। नेपालको संविधानको धारा 32 मा भाषाको अधिकार रहेको, प्रत्येक नेपालीलाई आफ्नो मातृभाषा बोल्ने, लेख्ने र काम गर्ने अधिकार रहेको छ। बागमती प्रदेशमा तामाङ र नेपाल भाषा, गण्डकी प्रदेशमा तमु र गुरुङ भाषालाई प्रदेश सरकारले मान्यता दिइसकेको छ। तसर्थ पहिचान र सम्मान समावेशिताको लागि स्थानीय मातृभाषा सेवा प्रवाह हुन नसक्दा धेरै खालका अप्ठ्याराहरू समुदायमा सरकारी कामकाजबाट टाढा भएका छन् र उनीहरूलाई अप्ठ्यारो रहेको हुन्छ। भाषा विधेयकले उनीहरूको पहिचान र सहभागिता सुनिश्चित गर्छ। तसर्थ हाम्रो कोशी प्रदेशमा मैथिली र लिम्बू भाषालाई तोकिसकेको छ। भाषा केवल संविधान सञ्चारको माध्यम होइन, यो समुदायको आत्मा र पहिचान पनि हो। त्यसैले कोशी प्रदेश सरकारले अब ढिलाइ नगरिकन भाषा विधेयक संसदमा पेश गरेर कार्यान्वयनमा ल्याउनको निमित्त सभामुखज्यू मार्फत सदनको ध्यानाकर्षण गराउन चाहन्छु। हार्दिक अभिवादन।